दर्शक महानुभावहरूले, हामी कारागारमा संसारको खबर हेर्दै सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार। अहिले कारागारमा कैदीबन्दीले निकै ढुङ्गा प्रहार गरिरहेको छ। अहिले ढुङ्गा मुढा प्रहार गरिरहेको छ अनि सुरक्षाको एकदम कडाइ गरिएको छ। नगरपालिकाको दमकलले चाहिँ स्थिति नियन्त्रण गर्नको लागि चाहिँ पानीको फोहोरा प्रयास गरिरहेको छ। हेर्नुहोस्, ढुङ्गा आइरहेको बट्टाबट।
भित्रको ढुङ्गामा भित्रमा रहेको ढुङ्गा घुसाएर इँटाको टुक्राहरू प्रहार गर्दै
सबै लाइक सेयर गर्नु होला, सेयर गर्नु होला।
खतरा दिनको ढुङ्गाको।
कैदीहरूले भित्रबाट ढुङ्गा हानिरहेको छ, देख्न सक्नुहुन्छ त्यहाँबाट। ओहो, रे ढुङ्गा
जान्छ र लगभग
च्यानल गेट फुटाउँदैछ त।
भित्रको काम गर्ने औजारहरू
हेलो, स्थिति तनावग्रस्त भयो। अब फुटाउँदैछ उनीहरू ढुङ्गा मुढा सहित अगाडि बढेर गेट फुटाउँदैछ, फुटाइरहेको पुरै ढुङ्गा ल आयो छुटाउँदैछ, फुटा फुटा ढुङ्गा गनले हान्दैछ, जेल पर्दैछ, ल ए ढुङ्गा हान्दैछन्, फुटाउँदैछन् यतिखेर यहीँ धादिङ जिल्ला कारागार पुरै
देख्न सक्नुहुन्छ त्यहाँ च्यानल गेट फुटाइरहनु भएको छ। यहाँ च्यानल गेट फुटाउँदैछ हेर्नुहोस्। च्यानल गेट फुटाउँदै लाग्दैछ। हेर्नुहोस्, घमरले हानिरहेको छ।
हमरले हान्दैछ च्यानल गेट।
धादिङ कारागारमा अब अहिले दमकल चलाएको छ, सबै पानी फोहोर हालेको छ।
ढुङ्गाले
ए यहाँ दमकल ढुङ्गा लाग्यो। स्थिति नियन्त्रण गर्नलाई अहिले उताबाट लगातार ढुङ्गा आइरहेको छ।
पुगेन पुगेन, पर त पुगेन, गेटसँगै छेउै छ, सिमसिम हाने चाहिँ फोरा पुगेन भन्छ।
त्यही त ढुङ्गा हानिरहनु भएको छ। ढुङ्गाको वर्षा चलिरहेको छ भित्रबाट।
गेट फुटाउने तयारी।
ऊ त्यहाँ हमरले हानिरहेको छ।
दुईटा खाना त रहेछ नि।
धादिङ कारागारमा तनाव जस्तो देख्न सक्नुहुन्छ। हमरले हानिरहेको छ।
एउटा फुटाइदियो। अब सानो बाँकी छ,
ल चाबी फुट्यो यतिखेर,
त्यो ताला झिकिसक्यो,
गेट खोलेको छ यतिखेर, मेन गेट।
ताला खोलिसकेको छ।
भित्रको ताला कैदीहरूले खोलिसकेको।
भित्र जान सक्ने अवस्था छैन, ढुङ्गै ढुङ्गा मुढा बनिरहेको छ। उताबाट एउटा टोलीले ढुङ्गा हाल्ने, एउटा टोलीले ताला खोली गरिरहेको छ। खोल्यो खोल्यो, ताला खोल्यो।
गेट खोल्यो यतिखेर। ल
जिल्ला कारागारमा ढुङ्गा हानाहान भइरहेको छ। दर्शक महानुभाव, ताला खोलिसकेको छ। अब
एकदमै तनावग्रस्त यतिखेर। ल
गोली हान्नु कुन चाहिँ हाल्छ, यिनीहरूले हाल्छ, यिनीहरूले
गोली हान्नु आदेश दिइसक्यो यहाँबाट, गोली हान्ने आदेश।
है ज्योति भयो केटा है।
ढुङ्गा आयो, ढुङ्गा आयो, ढुङ्गा आयो।
कैदीबन्दीहरूले गेट खोलिसकेको छ।
हुन्छ,
एकजना सशस्त्र प्रहरीलाई लागेको
यहाँ चाहिँ सशस्त्र प्रहरीलाई ढुङ्गा लागेको छ ढुङ्गाले र
फेरि अर्को सशस्त्र प्रहरीले ढुङ्गा लागेको छ।
आयो ठुलो ढुङ्गा है।
गोली बाहिर निक्ल्यो भने गोली हान्छु भनिरहेको छ नेपाली सेनाले। निक्लिसक्यो, निक्लिसक्यो, निक्लियो, निक्लियो।
धादिङ जिल्ला कारागार एकदमै तनाव स्थिति अहिले तनाव भएको छ।
स्थिति नियन्त्रण गर्दै कैदीबन्दीहरू निक्लिसकेको छ।
नेपाली सेनाले
नेपाली सेनाले कैदीहरूलाई चेतावनी दिइराखेको छ, बाहिर निस्किस् भन्ने, गोली हान्छु भन्दै।
एकजना सशस्त्र, एकजना
सबैले
तनाव
गेट खोलेर बाहिर निस्किन पनि प्रयास
बाहिर
गेट खोलिसकेको छ।
बाहिर निस्क्यो भने हामी गोली हाल्छौँ भनेर प्रहरीले
सँगै फायर वायर पनि तनाव, एकदमै तनाव। जिल्ला कारागार धादिङबेसीमा अहिले एकदमै तनावको स्थिति छ अहिले यतिखेर।
कुर्ची खोल्न थालिसकेको छ।
ल बुढो बा दुईजना
बुढो बाजेले झोला
झोला बोकेर निक्लिसक्यो दुईजनाले।
झोला सोला बोकेर अगाडि बढ्दै हुनुहुन्छ, दुईजना बुढा बाहरू।
गोली हान्यो, गोली हान्यो, गोली हान्यो, नेपाली सेनाले गोली हान्यो। गोली सकिन्छ, गोली पक्रिरहेको छ। निक्लेको ठोकिरहेको गोली।
अहिले कैदीबन्दीहरूलाई
एउटा बाह्र छ।
धादिङमा यतिखेर निकै संवेदनशील अवस्था बनिसकेको छ। कैदीबन्दीलाई गोली लागेर घाइते भइसकेका छन्।
कैदीबन्दीहरू घाइते भइसकेका छन्।
निकैबेर ढुङ्गामुढा प्रहार भइसकेपछि नेपाली सेनाले गोली चलाउन बाध्य भएको
एकछिन एकछिन
स्थिति नियन्त्रण बाहिर आएको छ यतिखेर जिल्ला कारागारमा। दुई पक्ष भिडन्त, यताबाट ढुङ्गा मुढा, यताबाट गोली। कैदीबन्दीहरूले ढुङ्गा मुढा सिलिन्डर सहितको उताबाट पार भएको छ भने यताबाट गोली पार भएको छ।
भित्र घाइते भइसकेको छ कैदी।
घाइते भयो
घाइते भइसकेको छ गोलीले।
कतिजना?
खोइ दुई तिनजना कतिजना घाइते भयो। उनीहरूलाई एमसीले अब भित्र घाइते भएका कैदीहरूलाई
देख्न सकिन्छ। रुखको फेदमा गोली लागेका घाइतेहरू छन्।
फेदमा गोली लागेका एकजना घाइते हुनुभएको छ।
सायद उहाँहरूलाई फेरि पनि गोली ठोक्न आदेश नेपाली सेनाबाट।
लागेको त्यो लागेन, बसिरहेको।
एकजना घाइते,
नेपाली सेनाहरू भित्र छिरेको छ। अब भित्र
एकजना बा घाइते हुनुभएको छैन।
बुढो एउटा बुढो मान्छेलाई
ए बालाई गोली लागेको अवस्था छ, गोली लागेको छ बा एकजनालाई,
गोली लागेर
अहिले
अहिले हस्पिटल लानु लाग्यो गोलीलाई।
ल गोली लागेको देख्न सकिन्छ।
गोली लागेको घाइतेलाई
गोली लागेको छ दुईजना
गोली लागेको छ,
दुईजनालाई गोली लागेर घाइते भइसकेको देख्न सकिन्छ तपाईँले।
बाहरूलाई, दुईजना बाहरूलाई गोली लागेको छ। यतिखेर दुईजना घाइते हुनुहुन्छ।
र एम्बुलेन्स पनि आइसकेको छ।
दुईजनालाई गोली लागेको छ,
दर्शकहरू देख्न सक्नुहुन्छ, धादिङ अस्पतालको यो एम्बुलेन्स कारागारको नजिक आइसकेको छ।
एम्बुलेन्स आउँदैछ। एकदमै तनावग्रस्त यतिखेर एम्बुलेन्स आउँदैछ।
यो कारागार धादिङ अस्पताल नजिक रहेको छ र एम्बुलेन्स
दुईजनालाई घाइते भएछ। दुईजना चाहिँ यसलाई हस्पिटल लानु
भित्र लिनका लागि
उपचारको लागि एम्बुलेन्स आएको छ, गोली लागेको छ
हालैमा कैदीबन्दी रहेको यस कारागारमा चाहिँ
देखा देखा।
10 बजेको समय अलिकति
ऊ एकजना बाबालाई
एकजना ल्याइसकेको छ यता,
आगजनी गरेका थिए। त्यतिखेर एम्बुलेन्समा
एउटा हस्पिटलमा रहेछ एकजना घाइते।
एम्बुलेन्समा
अब यता छिरिसकेको छ, भाग्ने त्यसले कताबाट भागिरह्यो होला। स्थिति तनावग्रस्त छ धादिङमा, गोली गोली टिपिरहनु भएको छ। ओ my God, Nepali सेनाले
ठोका हो कि गोलीहरू ठोका
भागे भागे भागे। ए होइन, ए हाम्रो
होइन
कारागारभित्रका कर्मचारीहरू
कर्मचारीहरू
एकजना बा घाइते,
बाहिर निकालिने कोसिस अवस्था
कर्मचारीहरूले भाग्दै हुनुहुन्छ।
एकजना बालाई एम्बुलेन्समा हालेर लग्यो भने अर्को एकजना घाइते भित्र घाइते बालाई
ए अर्को आइरहेको छ, अर्को आइसक्यो,
घाइते आइरहेछ। घाइतेलाई अस्पताल लैजानको लागि
किरण रोका, त्यसलाई निकाल्न दे।
र सेनाहरू फेरि तन्काएर अवस्थामा छन्।
धादिङ दुईजना कैदी बन्दीलाई गोली लागेको छ।
कुनै पनि कैदीबन्दीलाई बाहिर भाग्न नदिने उहाँहरूको अहिलेसम्म दुईजना घाइतेको गोली लागेर घाइते
धादिङको घाइते दुईजना कैदी बन्दीलाई गोली लागेको छ। यतिखेर जिल्ला कारागारमा
एम्बुलेन्स मार्फत धादिङ लैसकेको
जिल्ला कारागारमा तनाव
तनावपूर्ण स्थितिमा अहिले सामान्य स्थिति छ अहिले यतिखेर।
ननिक्लिनु भन्दा भन्दै हामी निक्लियो। अहिले नेपाली सेनाले गोली चलाएको
बुढाहरूलाई पहिला निकाल्यो नि तिनीहरूले, बुढाहरूलाई हान्दैन भनेर तिनीहरूले पहिला निकाल्यो क्या।
दुईजना घाइते भएको छ, अरूलाई नियन्त्रण लिँदैछ। नियन्त्रण लिएर अब साँचो ताला हो।
रहेको नियन्त्रणमा
कैदीबन्दीहरू बाहिर निस्किने क्रम जारी छ। सेनाहरू नियन्त्रण लिने कोसिस गरिरहेको सेनाले चाहिँ अगाडि जाऊ, भित्र गएर बस्छ भनिराख्नु भएको छ।
आयो, फेरि आयो निस्क्यो। हामी यहाँ यहाँ हटौँ त्यहाँ। तपाईँहरू बच्चाहरू यहाँ नबस्नु, नबस्नु, तिम्रो अगाडि नबस् है,
किनकि यो
तर नबस फेरि
अगाडि नबस् है, अगाडि नबस् है। ए तपाईँहरू यो सुरक्षित नभएको चिज अगाडि नबस्नु तपाईँहरू। ल के यसरी लाख मात्रै बस्नु है, अगाडि नबस्नु है, यता अगाडि नबस्नु है तपाईँहरू।
नियन्त्रणमा पुऱ्याएको पनि माटोहरू ल्याएको छ।
सेफ त तपाईँ सेफ भएर बस्नु पऱ्यो नि त हुने चिजमा त।
त्यसमा हामीहरू अहिले हामी
अर्को एकजना पनि,
दुईजना लगिसक्यो, अब अर्को एकजना, तिनजना रहेछ घाइते।
अर्को एकजना, तिनजना घाइते,
धादिङ कारागारमा अहिले तनावग्रस्त छ। अहिले नेपाली सेनाले साँचो लागिसकेको छ, ताला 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 लक लागिसकेको छ, अहिले फोरेको ताला।
यसमा 1000।
अर्को एकजना पनि, तिनजना घाइते, अर्को एकजना पनि बाहिर निस्किँदैछ।
अर्को एकजना पनि घाइते, चारजना रहेछ घाइते।
घाइते कतिजना हो भन्ने यकिन गर्न सकिने अवस्था छैन अहिले। 20-25 फायर गोली चलेको छ यतिखेर।
टोपी पनि परेछ यार, सलेन्डारको
हो सलिन्डरको
त्यो टोपी पनि घाइते भयो।
अहिले घाइतेहरूलाई चाहिँ एम्बुलेन्स मार्फत हस्पिटल लगेको छ।
कति छ?
तनावग्रस्त छ धादिङ हस्पिटल।
तनावग्रस्त यतिखेर धादिङको स्थितिमा कारागार बाहिर कति घाइते भयो भन्ने थाहा छैन। यतिखेर प्रहरी
हामी यहाँ बाहिरबाट देखाइरहेका छौँ।
तनावको स्थितिको स्थिति छ। अर्को एकजनालाई पनि घाइते भएको देखिन्छ। अर्को एकजना खुट्टामा लागेको छ। अर्को एकजना पनि देखिएको छ यतिखेर। अर्को दुईजना आउँदैछ। कतिजना घाइते भयो भन्ने कुरो चाहिँ यकिन गर्ने स्थिति छैन अहिले।
तनावग्रस्त नेपाली सेनाको गोलीबाट कैदीबन्दीहरू घाइते भएका छन्। उहाँहरूलाई अहिले औषधि उपचारको लागि हस्पिटल लगेको छ। जबरजस्ती गेट तोडेर बाहिर निक्लिसकेपछि नेपाली सेनाले गोली हान्न बाध्य भएको। ग्यास सिलिन्डरधरि बाहिर लिएर आएर आगो लगाउने प्रयास गरिरहेका थिए। अहिले ग्यास सिलिन्डरलाई एउटा गरेको छ। फेरि अर्को
धादिङ बेसमा तनावग्रस्त यतिखेर घाइते उपचारको काम भइरहेको छ यतिखेर।
घाइते लिन लग्ने सकिएको छ। अर्को रातो ए अघि च्यानल गेट फोर्नेवाला खुट्टामा गोली लागेको छ उसको,
दुईजनालाई अर्को दुईजनालाई गाडीमा हालेर कारागार गर्दैछ त्यतिखेर।
यहीँ खुट्टामा
तनावग्रस्त अहिले नियन्त्रणमा आइपुगेको छ।
ताला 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 ल्याइदिनु एउटा ताला भए ल्याइदिनु।
ताला होइन, ताला चाबी चाबी ताला चाहियो।
यसमा गोली चलेको छ धादिङमा। कैदीबन्दीले भित्र आगो प्रहार गर्दै आगो बालेर ताला चाबी फोरेर बाहिर निक्लिने क्रममा तिन चारजना चारजनाभन्दा बढी कैदीबन्दीहरू घाइते भएका छन्। कसैको खुट्टामा गोली, कसैको पेटमा गोली लागेको छ। उहाँहरूलाई अहिले धादिङ हस्पिटलमा लगिसकेको छ। अहिले ताला लाउने क्रमको लागि ताला लाउँदैछ। नेपाली सेनाले फेरि पुनः नियन्त्रणमा लिएको छ। थप सुरक्षाकर्मी पहिचान गरेको छ। स्थिति नियन्त्रणमा लिनको लागि नेपाली सेनाले लगातार गोली हान्ने बाध्यता भएको थियो। अहिले फेरि त्यही अनुसारको सेनाको पहिचान गरिरहेको छ। अझै घाइतेहरू अझै बढ्न सक्ने सम्भावनाको लागि एम्बुलेन्सहरू तयारी गर्दैछ। धादिङ कारागारमा अहिले तनावग्रस्त छ महानुभावको। अहिले धादिङ सोसल भलिन्टियर नगर प्रहरी र अन्य पेसाहरूमा स्थिति तनावग्रस्त छ। महानुभाव अहिले स्थिति अलिक सामान्य बनाएको छ। घाइतेहरूलाई हस्पिटल लगिसकेको छ भने हजुर चारजना, चार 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 कि पाँचजना। धादिङबेसी अहिले तनावग्रस्त।
धादिङ कारागारमा भएका कैदीबन्दीहरू निक्लिने प्रयास गर्दै थिए। सेनाले नियन्त्रणमा लिएको छ।
दर्शक महानुभावहरू, स्थिति नियन्त्रण आइसकेको छ, शान्त भइसकेको छ। च्यानल गेट लाएर ट्याक्टर फेरि रोकिएको छ पुनः।
5जना घाइते भयो, के भयो?
हामी पुरा हेलमेट लाएर। के के देख्नुभयो हजुरले?
अरू त भित्र अब भाइदौड
के के देख्नुभयो?
बोल्दैन हजुर, म मौन।
है
दुईजना बुढा बुढा बाहिर निस्केको थियो, दुईजना चाहिँ पहिला बुढा बुढालाई अघि सारेको तिनीहरूले।
ल दर्शक महानुभावहरू,
मोटरसाइकल लागेको छ, 3-4 जना
दर्शक महानुभावहरू, अहिले लागेको थिएँ, फेरि पछि के हुन्छ म फेरि पुनः जोड्नेछु।
फायर खोल्यो।
भानुको चाहिँ खेरै खेरै जानु।